Welcome back to my new vlog. अनि आज चाहिँ दादा पुल हान्न जान लाग्छ फेरि पनि। त्यो बाबुलाई फेरि पनि म निल हानिदिन्छु आज नि। म बनाउँछु भिडियो, त्यसलाई निल हानेको ठक गराउन हान्छु। हेरौँ कस्तो हुन्छ, अहिले त्यही भेट्नुपर्छ ल गाइस। यो म त फकिङ गाइस, ताजा ताजा खबर। म चाहिँ अनि पानीमा रुज्दै रुज्दै, ओए क्यामेरा फोन र पफ नरुजोस्, मान्छे रुजेर मलाई के मतलब हुनेवाला छैन। अनि हल्का सन्चो नहोला जस्तो पनि भइरह। अनि अब भएन छ भने त के गर्नु होइन, अब आफैले अब सन्चो निको पार्न सकिँदैन। मनमा लागेको चोट त मलमले, ए मलम ए के हो, हातमा काटेको घाउ त मलम लगाए ठिक हुन्छ, मनमा लागेको चोट मलम लगाए ठिक हुँदैन महोदय भने जस्तै हो। अनि पफ चाहिँ एकदम सेफली छ। अनि फोनमा कति चार्ज छ भन्नुपर्दा चाहिँ अहिले 9% रहेछ गाइस। म घर पुग्ने ए के हो खान्छु ऱ्याप स्याप स्याप। अनि घर पुग्न अझै एकदम धेरै टाइम लाग्छ। म चाहिँ यहाँ पार्क आएको थिएँ अनि पार्कबाट जाँदैछु। अब पफ छोडिदिनु भनेको यहीले गर्दा मलाई म बिरामी हुन लाग्यो खासमा केटा हो कि यो यहीले गर्दा हो कि खास के भयो लिन्छु बाटोमा एक्लै पागल झैँ सुई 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 हिँड्दा हो। अलिक ठुलो बनाइदिनु पऱ्यो यो बस्ने ठाउँ। यहाँ त चाक मात्र अटाउँछ नि त, अनि मान्छे सुत्ने ठाउँ बनाइदिनु पऱ्यो सरकार। अनि त्यही हो। अनि अरू चाहिँ मिठो, अनि अरूसँग छाता पनि रहेछ होइन, दादालाई ओढाइदियो हुन्थ्यो। तर म यस्तो अरूसँग हेल्प माग्दिनँ, आफै आएर ल ल बाबु आउनुहोस् छाता ओढिदिनुहोस् भनेर यहाँ, नत्र त्यस्तै हो। यो वरिपरि त मिठो देखिँदो रहेछ देखिन चाहिँ होइन। यो खोल्दैमा एकछिन है, ओ नखोल्नु जाडो हुँदो रहेछ मासको खोल्छ। त्यही हो। अनि यता चाहिँ दाँत बनाउने ठाउँ हो, त्यो अगाडिको रेडवाला चाहिँ। अनि यसको बटन रहेछ, यो खास साथीको यार, मेरो नै होइन यार केटा। यो गरिबी यत्रो ए यस्तो भयो नि होइन, अरू कपडा लगाएर हिँड्नु परेछ। म छिटै फिर्ता गर्दिनँ, त्यसको लागि के होइन। म चाहिँ कति बेला पुग्ने हो घर त्यो पनि थाहा छैन। अहिले चाहिँ पानी हल्का हल्का कम कम हुँदैछ, किनकि म घर जाँदैछु होइन। यसलाई नरुजाउने हो भन्ने कारणले चाहिँ पानी बिस्तारै बिस्तारै झर्दैछ। यत्तिको पानी पऱ्यो भने चाहिँ म फिक्स घर पुग्छु, मलाई थाहा छ। डर के भने चाहिँ म अब कुन कुनामा गएर लुकेर बस्नुपर्छ, त्यही भएर यसले गर्दा हल्का फुल्का तातो पनि भइरह, सन्चो नहोला जस्तो पनि भइरहेछ। अनि फ्लेभर कति छिटो भ्याइएको नि, मैले धेरै ताने जस्तो लाग्दैन, त्यो साथीहरूले तानेर हो भनौँ भने पनि कसरी भनौँ। मैले त कसैलाई पनि दिन्न भन्नाले दिन दिन्छु, तर त्यसरी खान्न केटाहरूले होइन, खान त खान्छ एक दुईजनाले। अनि यो चाहिँ हल्का फुल्का यस्तो, तर यो पफले भन्दा त चुरोटले तातो बनाउँछ नि त शरीर, त्यही पनि चुरोट खानुहुन्न यार केटा। अच्छा अहिले त मैले सम्झिँदा नि वाक् लाग्छ, अरूले खाएको देख्दा नि ओए म भन्ने हुन्छ होइन। आफूले पनि पफ खान्छ, तिनीहरूले के सोध्छ भन्दाखेरि चुरोट भन्दा त पफ त अति डेन्जर हो नि हुन त। अनि आफूले छोड्नलाई त मैले छोडिसकेँ छोड्न त होइन। अनि पफ किनेको छु होइन। किन किनेको भन्दाखेरि मैले चुइगम पनि खान सक्थेँ त्यो चुरोट छोड्नलाई, किनभने एक्कासी झ्याप्पै छोडौँ भने होइन अलिक गाह्रो पर्छ। अनि ए के हुन्न एक दुई सयको त हो भनेर तान्न थाल्यो भने केटा हो, त्यसपछि अह म चाहिँ छोड्दिनँ भन्ने हुन्छ। त्यही भएर चाहिँ म त्यस्तै भइरहेछ। पफ नि म छोड्छु बिस्तारै बिस्तारै, यो फ्लेभर भ्याइन्छ, एकचोटि रिफिल हान्छु अनि यताबाट बनाउँछु, एकचोटि रिफिल हान्छु अनि खान्छु, एकचोटि मात्र रिफिल हान्छु म। हेरौँ के भन्छ, एकचोटि मात्र कि जतिचोटि मन लाग्यो त्यतिचोटि रिफिल हानिदिन्छु मुजीलाई। के भयो त, उताबाट जान्छु यार म, उता मान्छे आयो। गाइजहरूले छाताबाट देखा माछ्ने आफ्नो रुत्दै मुजी लडु जस्तो पानी रहेछ नि चाहिँ। ल गाइज फेरि पनि आइसक्यो। त्यहाँ चाहिँ अगाडि मान्छे थियो, पानी यस्तो परिरहेछ नि, हेर्दा मात्र यस्तो खासै देखि छैन होइन, किनकि मेरो क्यामेरै त्यस्तै खडुस टाइपको हो नि त। फोन लोद्दु भइसक्यो, तर मलाई भिडियो बनाउनु मन लाग्यो। म नि पागल हो कि यो फोन डिस्प्ले फेरेको फोन हो हुन चाहिँ, जेसुकै होस् बाल भयो म चाहिँ बिग्रिन्छ, बिग्रे मम्मीको फोनबाट बनाउनु पाइन्छ भिडियो। I am so happy मम्मीको फोनबाट भिडियो बनाउन पाएँ भने, तर मम्मीले दिन्न यार।
त ए साला त भन्दैन है, तर मम्मीले त्यस्तो भन्दैन त, नपड्किनुहोस् ए फेरि त्यही हुन्थ्यो भुसुडी थुतु न त। अनि यस्तै छ त, अनि उताबाट जानु पर्ला यार केटा यार। म चाहिँ यता घाटल के रोडमा मलाई हान्देला यार अहिले। ल यता चाहिँ लाइट छ कि, त्यही भएर आएको। कोही अहिले त केटा यार म चाहिँ लास्ट पानी पऱ्यो त यार, ठिस ठिस हुने भयो त। म चाहिँ आइफोन जसरी भिडियो बनाउँदै हिँडिरहेको छु म, किनकि मलाई बाटोमा केही भइहाल्यो भने म अनि तर हुँदैन हुँदैन, म कसले के गर्छ र यहाँ होइन, केही पनि भइहालेछ भने त अब यस्तो भिडियोमा क्याप्चर हुन्छ म चाहिँ। अनि म खोजेर भने त्यसलाई सुई लगाइदिइहाल्छु, यत्रो यत्रो मोटो सुई लगाइदिन्छु माथिमा। तर अरूको बारेमा नराम्रो भन्नु एकदम नराम्रो यार, अरूले केही नगर्दा नि अरू भनेपछि त सबै पऱ्यो नि त होइन, मलाई हान्ने नहान्ने त सबै पऱ्यो। त्यही भएर भन्दिनँ अरूको बारेमा नराम्रो सोच्ने खालको मान्छे नै होइन केटा हो, अरूले नराम्रो सोच्यो भने मात्र हो। हातमा ल म देखाउँछु, हातमा तप तप पानी छु, तर अहिलेसम्म फोनलाई केही भएन। अहिले झ्याप्पै बन्द हुन्छ अनि म यत्तिकै ठन्डा आराम हुन्छु। त्यसैले ओए त्यो गाडीले यता यता फेसतिर बालिदियो लाइट यार, ओए मजाको छ त लाइट त। अनि आम्बो यो जर्मन गाडी। अब मैले यहाँ पठाउ बोलाउनु पऱ्यो यार, माथि भएन। कुन पठाउ बोलाउने हो? काठमाडौँको पठाउ बोलाउनु, ए पोखराको पृथ्वी चोकबाट दाजु आउनुहुन्छ र किन भाइ भन्दा म्याच किन जिन भने आइज न भन्दैन होइन। अहिले चाहिँ पानी बस्यो, ठिक छ। यो अघि कुरा भने भन्न, पुल खेल्न गएको होइन, एकदम जम्यो होइन। फर्स्ट म्याच त अनि दाईहरू नै थियो, दाईहरूले सिकाउनु भयो होइन, धेरै धेरै भन्दा दुईवटा दाई हुनुहुन्थ्यो। मलाई हल्का फुल्का त खेल्न आउँछ, त्यस्तो उस्तो छैन, विकनेस हो कि के भन्छ त्यसलाई, त्यस्तो छैन, हल्का फुल्का भयो भने मलाई खेल्न आउँछ पुल चाहिँ। अनि मेरो साथीलाई नि आउँछ, नआउने होइन त्यसलाई। त्यसले सुरुमा मैले जितेँ होइन, सुरुमा होइन, त्यसले सुरुमा त्यसले जित्यो अनि मैले जितेँ होइन। अनि लास्ट त्यसको अब पुल खेल्ने मान्छेलाई थाहा हुन्छ नि त यस्तो कुरा। लास्ट एउटा ब्ल्याक थियो होइन, मेरो चाहिँ कति मेरो चाहिँ सानो गोटी थियो 2 नम्बर, एउटा 2 नम्बर गोटी भयो अनि अर्को 8 नम्बर गोटी थियो। अनि त्यो कालो चाहिँ पकेटमै थियो कि, ठ्याक्कै पकेटमा थियो। त्यो चाहिँ बेस्ट अफ खास 50को होइन, बेस्ट अफ 2 खेल्छ 50को। अनि हाम्रो चाहिँ बराबर भएर बेस्ट अफ 3मा गयो म्याच। अनि त्यो जसले जित्छ जित्छ भनेर खेल्यो, अनि त्यही भयो होइन। 2 र 8 त्यसको कालो होइन, 8 ब्ल्याक गोटी चाहिँ सिधै पलमै थियो होइन। अनि मैले ठ्याक्क के सोचेँ भन्दाखेरि सुरुमा 8लाई हान्नु खोजेको थिएँ मैले होइन। अनि 8लाई ल मैले त्यो छिराएँ भने नि, छिर्यो भने त ठिकै छ। अनि अर्को त्यो 2 चाहिँ एकदम कुनामा थियो होइन, अनि त्यो छिर्यो भने त म जस्तै हार्छु सोचाएँ, मा त्यसको खोल जेसुकै होला भने सोचेँ एक मनले होइन। 2को ठ्याक्क मैले यता टुप्पोतिर डेन्जर पावर हानिदिएको होइन, ठ्याक्क ठोकियो, ठ्वाक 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 गरेर यताको पकेटमा थियो, स्वाट्ट गयो ब्ल्याकलाई यस्तो फक्क निकालिदियो। अनि त्यस्तै भयो। अनि त्यसले हान्न सकेन, यो त्यसको पालै आएन। अनि त्यसपछि मैले 8वाला गोटी हालेँ, अनि 8वाला छिरिदियो लौ। अनि 2 त अप्ठ्यारो ठाउँमा थियो, माचिसको खोल्दै जित, मलाई त्यस्तो जित्छ जस्तो भरोसा त लागेको थिएन, किनकि मैले 8 गोटी त्यो 8 नम्बरको गोटी चाहिँ निकालिदिइसकेको थिएँ नि त। अनि त्यही भएर मलाई त्यसको भरोसै लागेन, ए मैले जसै जित्दैन भने होइन। अनि 2लाई हानिदिएको हच्चुतालमा पनि छिर्छ। अनि त्यसपछि हारिहाल्यो केटो। अनि 8 नम्बर गोटी चाहिँ नो मिस नो मिस सर्ट हानिदिन्छु मैले घरिघरि, जोस चलेको बेलामा चाहिँ म ढुक्क हो कि 8 नम्बर गोटी चाहिँ। खास त मेरो 6 हो फेभरेट, त्यही पनि 8 गोटी रहेछ। अझै घर पुग्न डेन्जर छ यार, म चाहिँ लिन आउँदै केटा यार कोही यार म चाहिँ। तर यहाँ अहिले मैले बोलाएँ नि कोही आउनु त कोही नै आउन्न, त्यस्तै छ जिन्दगी। त्यही भएर साथी बनाएर पनि काम छ, कुनै ठाउँमा काम लाग्छ कुनै ठाउँमा काम लाग्दैन भन्ने कुरा यही हो केटा हो। त्यही भएर बुझेर साथी बनाउने हो नबनाउने होइन, त्यही नि राम्रो खालको साथी बनाउनु पऱ्यो केटा। म चाहिँ हामी लेक साइड गएको कुरा सुनायो भने त अनि यहाँ त कतिजना हाँस्छ होला, त्यही भएर म त्यो कुरा सुनाउनु चाहेन। अनि म सबको त्यति बेला जेम्सीको कन्सर्टको बेला यो भ्लग ए हेर्छ कि हेर्दैन मुजीहरू, त्यही नि कतिलाई थाहा छ, त्यो कुरा नि म भन्दिनँ। तर लेक साइड जाँदा अति भएको नि यार, ए साइको भएको त्यति बेला त। त्यो कुरा सुनायो भने त नो, म सुनाउँदै सुनाउँदिनँ नि त्यो कुरा त। अफकोर्स त्यस्तो कुरा सुनाएर नि कामै होइन, उल्टै आफ्नै बिल्ला हो केटा हो। त्यो भएर जाँदा नि अलि जहाँ भन्नाले नि आफू मनपर्ने ठाउँमा जान लाउँदा चाहिँ अलि धेरै नै पैसा बोक्नुपर्छ, यति भन्छु। गरिबी हुँदा हुँदा नजानुहोस् लेक साइड भन्ने ठाउँ, त्यही पनि अझ न्यु इयरमा। त्यतिखेर चाहिँ अलि अनि ठ्याक्कै मम्मीको फोन आइदियो, त्यही भएर केटा अलि ढोकेँ, अलि पैसा धेरै लिएर हिँड्नु पऱ्यो कि होइन, थोरै लिएर हिँड्नु कामै छैन त। अनि मलाई जहाँ जाँदा नि पैसा चाहिन्छ, अनि थोरैले पुग्दैन धेरैले। यति भनेपछि बुझ्छ होला कतिपय मान्छेहरूले चाहिँ, अब नबुझ्नेले केटा खाऊ, बुझ्नेले मेरो गेडा खाऊ, त्यही हो। सब पसल बन्द भइसक्यो, मान्छे लुसरुपै भइसक्यो, शरीर तातेर औडा भइरह। एउटा घरमा छिरेर छाता मागेर हिँड्नुपर्छ र कोही बाटोमा आएन हुन्थ्यो नि, कोही कोही भनेपछि कोही कोही। ओहो तर मैले माने यार मेरो फोनलाई कसम यार मुजी, अरूको फोन भयो मुजी के भइसक्थ्यो भइसक्थ्यो होइन, फोन नै भरि पानी छ होइन, ढुक्क कि मुजी। 14,000को फोन हो केटा मुजी, अहिले सस्तो फोन हो यो त, सस्तो भन्दा नि सस्तो मालमा पाएको फोन हो। यो नि पावर हाउस गरी किनेको, मम्मीले किनेको खासमा चाहिँ, मलाई होइन। अनि त्यति बेला मलाई चलाउनु मन लाग्ने, चलायो अनि त्यसपछि फोन बढ्दै गयो। अरूले भन्दा नि आफूले किन्यो किन्यो भनौँ। अनि त्यस्तै त्यस्तै कारणले मैले यो फोन लिएँ। ओए रन्डीको छोरा भ्याएको त माछिक्ने ल है, त्यसले अन्त डेन्जर मलाई यहाँको याद छ केटा यार, यहाँ थिमको ठ्याक्कै यहाँ एउटा मैले यस्तो यही ज्याकेट लगाएर सेम यही हो त्यो ज्याकेट। त्यतिखेर म 8मा पढ्थेँ होला। अनि यस्तो गरेर खिचेको एउटा छ फेसबुकमा स्टोरी छ, ल देखेन यार केटा, अहिले बोल्छु म। ल गाइस घरतिर फाइनली आइपुग्नु लाग्यो यार, मम्मीलाई लिन जानु है केटा। रुजेको अवस्था, जब म भिडियो खोल्छु भुसुट तब पानी दर्किन्छ, के हुन्छ बे। ला रुजा मेरो फोनलाई जति रुजा माछिक्ने। तर म मान्छु यार, कसले फेर्दै यस्तो मिठो डिस्प्लेले है, फोनै त्यस्तो हो कि डिस्प्लेले मिठो हालिदिएर हो। कसम भनेको केटा होइन, यो भिडियो म भोलि हाल्छु, भोलि हाल्छु होइन, त्यति बेला थाहा हुन्छ केटा तिमीलाई कतिको पानी परेको थियो भन्ने कुरा त त्यहीँ थाहा भइहाल्छ। मैले भन्नु नि पर्दैन, मेरो फेस देखेन, म यो जस्ट कुरा सुनाउनु मात्र आएको होइन। कतिको पानी परेको थियो भन्ने कुरा त आफै बुझ्न सकिन्छ होइन। यो फोनको नाम चाहिँ के भन्दा टेक्नो हेनतेन हेनतेन के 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 हो, तर यस्तो पानी पर्दा नि केही नहो कि कसम यार, आम्बो एकदम खुसी लागिरहेको कि अब यस्तो पानीमा भिडियो बनाउनु पाउँदा त होइन। मौसम भीगा है मेरा लोड हो गया रे जिन्दगी में, क्या देख लिया मैंने इतना बडा बडा। ए अब मम्मीलाई लिन जानुपर्ने हुन्छ यो बाटो, फेरि मम्मीको पर्स हरायो, तनाव तनाव माथि तनाव नभइन जिन्दगी। भुक्छस् ओए अहिले माछिमा लात हान्छ मुजी, के कुकुरले नि खोज्न आउँछ त यार मुजी, हेर्न थाल्यो यार आफ्नै टोलको कुकुरले यार मुजी, के भयो जिन्दगीमा। ल अरू केही छैन केटा हो, म एकदम फिट एन्ड फाइन छु, जस्ट यो पानी परेर मात्र हो। पानी पऱ्यो नि पफ पफ चुसिरहेको कस्तो भयो भन्दाखेरि फोनले साथ दिने पफले साथ दिने गर्दा चाहिँ एकदम ठिक लागिरहेको। अब मम्मीको मिठो गाली खाइयो, अब छिटो छिटो गएर मम्मीलाई लिन जानुपर्ने हुन्छ, नत्र अर्को गाली खानु त माचिसको खोल। यो पाराले भोलि स्कुल त नो बाबा नो, यस्तो रुझ्यो नि टप पानी छिरो माचिक्ने। कन्ट्रोल your my mouth, यस्तो नबोल्ने यस्तो नबोल्ने भन्छु अनि परिस्थिति नै त्यस्तो आइपर्छ कि अनि बोल्न परिहाल्छ नि। फेरि बी कन्ट्रोल गर, ए पानीले रुजेकोमा।
मैले माग्न त होइन, दुइटा ठाउँमा प्लास्टिक मागेको थिएँ होइन, दुइटै ठाउँमा दियो। अब एउटामा नअट्ने दियो होइन, एउटामा त म चाहिँ यो फोनको आधी भाग नै अट्ने नदिइराखेको कि, अनि रिस उठ्यो होइन। त्यो भिडियो देखिहाल्नु भयो होला पछि हेर्ने मान्छेले। अनि नदिइराखेको, मैले ठिस लाग्यो होइन, मासु फालिदिएँ। न कन्ट्रोल कन्ट्रोल। अब मम्मीले झन् धेरै टाढो छैन केटा, त्यहीँ गएपछि भेट्छु। आ म भेट्छु अहिले, यहाँ मान्छे रहेछ। ल ग्याङ, गुड नाइट। लास्ट गाह्रो होला जस्तो भइसक्यो।